धरानका मेयर हर्क साम्पाङले भन्नुभएछ, यो सरकारको दमनकारी चरित्र देखेर अब म पनि भन्छु मुकुमलुङको संरक्षण गरौँ, केबल कार 1 चाहिँदैन, 2 चाहिँदैन, 3 चाहिँदैन, गोली चलाएर विकास गर्ने भनेर भन्नुभएछ। अब यो मुकुमलुङलाई अथवा पाथीभरामा केबल कार लानु के उपयुक्त हो, तपाईँको विचारमा के लाग्छ?
अब यो बडा गम्भीर प्रश्न छ हेर्नुहोस्। अब यो धार्मिक एउटा नगरी एउटा ठाउँ हो, त्यो एउटा धेरै मान्छेहरूको आस्था को धरोहर। त्यहाँ चाहिँ अब अहिले ओली सरकार जे आएपछि विशेष गरेर केपी शर्मा ओलीको चाहिँ सार्वजनिक वन जङ्गल सम्पत्ति यस्ता कुरालाई चाहिँ निजी क्षेत्रलाई दिने चाहिँ उहाँको एउटा चाहिँ ट्रेन्ड देखियो, त्यो डरलाग्दो। अब तपाईँलाई थाहा होला जसो भारतमा धेरै ठाउँ यो के अरे बद्रीनाथ, केदारनाथ यस्ता ठाउँहरू छ नि, त्यहाँ भारतले साधन स्रोत नभएर त केबल कार लगेको होइन नि त, मान्छे हिँडेर गइरहेछन्, त्यसको आफ्नै एउटा विशेष महत्त्व छ होइन।
होइन, विशेषता।
अब यो यहाँ चाहिँ के अरे चन्द्र ढकाललाई दिने होइन, उता चाहिँ यति ग्रुपलाई दिने, काहीँ चाहिँ ओम्नीलाई दिने, यहाँ पनि सबै वन जङ्गल सबै रिसोर्ट दिने। यो ओली सरकारले चाहिँ अलिकति नीतिगत रूपमा चाहिँ किन एउटा सीमित वर्गलाई चाहिँ उहाँले चाहिँ पक्ष पोषण गर्ने काम गर्दै हुनुहुन्छ, यो चाहिँ बुझ्न सकिएको छैन। उहाँको त्यसमा ठुलो चाहिँ राष्ट्रिय सम्पत्तिको चाहिँ दुरुपयोग गरेर राष्ट्रिय सम्पदा, राष्ट्रिय सम्पत्ति, सार्वजनिक सम्पत्तिलाई चाहिँ दुरुपयोग, घोर दुरुपयोग गरेर चाहिँ एउटा व्यक्ति विशेष एउटा व्यापारी घरानालाई चाहिँ भरण पोषण गर्ने उहाँको नियत देखियो। र यही कारणले चाहिँ अहिले त्यहाँ जो दन्त भइरहेछ, गोली चलो। सरकार भनेको त प्रजातान्त्रिक मुलुकमा त वार्ताद्वारा दमन गर्न पाइँदैन नि, नारीको हक हो नि। अब हामी भन्छौँ के अरे जल जमिन जङ्गल चाहिँ त्यहाँ चाहिँ आदिवासीको हुन्छ, जनजातिको हुन्छ भन्छौँ भने त्यो पाथिभराको चाहिँ मठ मन्दिरको त्यसलाई चाहिँ केबुल कार लाने हो कि लाने होइन कि, त्यसलाई कसो गर्ने, त्यो वन जङ्गल के गर्ने, तीका स्थानीयवासीको चाहिँ अग्राधिकार हो नि त्यहाँको स्थानीय निकायको। यहाँबाट
जस्तै सर नि त्यहाँनिर भनाइ के छ भन्दाखेरि जस्तै त्यो खासमा मुकुमलुङ हो, त्यसको वास्तविक नाम पछिबाट पाथीभरा बनाइयो। जसरी तिम्बोङ पोखरीलाई विष्णु पोखरी बनाए योगेश भट्टराईहरू लगायत को कोले बनाउनु भयो होला होइन, त्यहाँका अग्रजहरूले अथवा अगाडि सरेर अब त्यसलाई एक पहिचान नामेट गर्ने कुरो पनि भयो।
होइन, पक्कै पनि।
र अर्को कुरो तपाईँको भने त्यो पाथीभरामै केबल कार किन, पाथीभरामा त पल्लो डाँडामा बनाए पनि भइगयो नि, आखिर केबल कार चढ्नु जाने त मान्छे हो होइन भन्छन् क्या।
अब हेर्नुहोस्, अब हामी हाम्रा पुर्खाहरू त्यही ठाउँकै बासिन्दाहरू हुन्थ्यो होइन। खैर म त तराईमा जन्मे पनि हाम्रा पुर्खाहरू अग्रजहरू त्यही ताप्लेजुङकै बासिन्दाहरू हुन्। त्यसले गर्दा त्यो चाहिँ एउटा लिम्बू बाहुल्य क्षेत्र हो। लिम्बू बाहुल्य क्षेत्र भएको हुनाले त्यसको नाम लिम्बू भाषामै होला, जसको जहाँ बाहुल्यता हुन्छ त्यो भाषामै नाम राखिएको हुन्छ होइन।
हो, उसकै भाषामा भन्छ।
पछि त्यसलाई कुन कसरी पाथिभरा गरियो, अब पाथिभरा भन्दा पनि त्यो केही फरक पर्दैन, कुलुलुङ्गु मुकुलुङ्गु भन्दा पनि केही फरक पर्दैन।
अपभ्रंश हुँदै मुकुमलुङ
मुकुलुङ्गु भन्दा चाहिँ एउटा पुरानो पहिचान, आफ्नो त्यहाँको भाषी पहिचान, त्यहाँको चाहिँ पुरानो रैथाने जातिहरूको पहिचान झल्किने हुँदाखेरि त्यसलाई त्यो नामाकरण गर्दा पनि हुन्थ्यो होइन।
हो।
त्यो भएको नामलाई चाहिँ अहिले नाम बदल्ने एउटा ट्रेन्ड आएको छ। त्यो अब हुन त धेरै देशले हेर्नु नाम बदलेका छन्। थाइल्यान्डले आफ्नो नाम बदलेको छ, श्रीलङ्काले नाम बदलेको छ, फ्रान्सले नाम बदलेको, अहिलेको चाहिँ यो घानाले नाम बदलेको छ होइन।
हो,
पश्चिम के अरे ऊ रोडेसिया र दक्षिण रोडेसिया भन्थ्यो पहिला, पूर्वी रोडेसिया होइन, बर्माले नाम बदलेको छ।
धेरै छ, धेरै छ।
धेरै देशले बदलेका छन्। यसको मतलब नामै बदल्नु भन्नु हुँदैन, तर देशको नाम बदलेको चाहिँ यो चाहिँ एउटा धर्म संस्कृतिसँग गाँसिएको पनि हो नि। त्यसले गर्दाखेरि यसको नाम बदल्नु नबदलेको पनि हुन्थ्यो। अब बदलिसकेपछि त्यसमा चाहिँ प्राकृतिक साधन स्रोतलाई चाहिँ ह्याम्पर पुग्ने गरी, विनाश हुने गरी, वन जङ्गलको चाहिँ विनाश हुने गरी, त्यहाँ चाहिँ जबरजस्ती एउटा व्यापारी घरानालाई पोस्नको लागि जुन प्रकारले चाहिँ लगियो र त्यहाँ विरोधमा उत्रेका सर्वसाधारण जनताहरू, स्थानीयवासीहरूलाई जसरी सरकारले दमन गर्दैछ त्यो निन्दनीय छ। त्यो चाहिँ एउटा आफूलाई चाहिँ प्रजातन्त्रको दुवाई दिने, यत्रो चाहिँ नेपाली कङ्ग्रेस जस्तो चाहिँ 7 सालदेखि डेमोक्रेसीको लागि फाइट गरेर आएको पार्टीको सहयात्रामा बनेको सरकारले चाहिँ एउटा दमनकारी नीति लिनु चाहिँ निकै पनि दुर्भाग्यपूर्ण हो। यो कुरा चाहिँ बन्द गरिनुपर्छ र जे अवस्था छ नि त्यसले चाहिँ टुरिज्म भनेको चाहिँ के अरे सबै घोडागाडी, हेलिकप्टर जाँदा, केबुल कार जाँदा मात्रै हुने, त्यो पैदल जहाँ गएर जुन पाथिभराको दर्शन गरिन्थ्यो त्यसको आफ्नै एउटा आनन्द थियो होइन, मौलिकता थियो।
कति मौलिकता थियो होइन।
अहिले यहाँ हेर्नुहोस्, एउटा व्यापारी घरानालाई त्यहाँ केबुल कार बनाउँथे, त्यहाँ हजारौँ रुखहरू काटे। अरूले काम गर्दा, सरकारी निकायले काम गर्दा एउटा रुख काट्न चाहिँ हाम्रो प्रधान सेनापतिले बोल्नु भएन, मैले चाहिँ यो रुख एउटा रुख काट्न चाहिँ 8 महिना लाग्यो भने यहाँ कसरी फास्ट ट्र्याकमा काम हुन्छ। यी अस्ति मलाई एउटाले भन्दै थियो, त्यहाँ एउटा भण्डारखालमा एउटा रुख सुकेको रुख छ, त्यो रुख काट्न चाहिँ 3 वर्ष भयो, कहिले संस्कृति मन्त्रालयले नदिने, कहिले वन विभागले नदिने, कहिले पुरातत्वले नदिने भनेदेखि त्यहाँ चाहिँ यसरी विनाश गरिँदैछ नि रातोरात। यसले चाहिँ यो चिन्ताको विषय हो। अब जहाँसम्म हर्क साम्पाङजीले हेर्नुहोस् उठाउनु भएको कुरा छ, उहाँ त अब त्यही भेगको मान्छे, त्यही जनजातिको प्रतिनिधित्व, त्यही उसको प्रतिनिधित्व गर्नुहुन्छ। त्यसले गर्दा उहाँले आफ्नो धर्म संस्कृतिको रक्षाको लागि त बोल्ने नै हो नि, जनप्रतिनिधिले कसले बोल्ने त?
उठाउनु स्वाभाविक हो होइन। त्यो जस्तै छ नि त्यो धार्मिक हिसाबले पनि महत्त्व भयो, आस्थाको हिसाबले पनि, अर्को कुरो वातावरणीय हिसाबले पनि
हो, धार्मिक त छँदैछ, धार्मिक को आस्था त त्यो सबैभन्दा ठुलो कुरा हो।
जस्तै कति मौलिक छ। जस्तै त्यहाँ पाथिभरा अथवा मुखलुङ दर्शन गर्न जाँदाखेरि होइन बिचबिचमा पाटी पौवाहरू हुन्थे होइन, वरिपरि चाहिँ नि जडीबुटीहरू हुन्थ्यो, जडीबुटीको बास्नाहरू आउँथ्यो, त्यसको चाहिँ स्पर्श हुन्थ्यो, त्यसले पनि शरीरलाई केही हुन्थ्यो होइन, फ्रेस हुन्थ्यो हिँड्दै हिँड्दै हाइकिङ जाँदै होइन।
होइन त धार्मिक टुरिज्मलाई
अनि त्यो छुट्टै थियो नि। तर अहिले त तपाईँको तलबाट सर केबल गयो, माथि गयो, फेरि सर फर्क्यो। अब त्यहाँ बिचमा न व्यापार व्यवसाय भयो, सिर्फ त्यो केबल कार सञ्चालकलाई टिकटबाट इन्कम भयो, त्यो बिचमा चाहिँ नि सानो सानो खुद्रा पसल गर्ने, चिया पसल गर्ने, खाजा पसल गर्ने, भात पसल गर्ने लगायतलाई भएन। र मानव शरीरको लागि पनि त्यो त भएन।
त्यसले त एउटा विकृत अवस्था पनि ल्यायो होइन। किनभनेदेखि त्यस्ता कुराहरूमा चाहिँ अलिकति प्रशासनले सरकारले
मिलाउनु पर्यो हजुर।
हजुर हजुर हजुर।
मिल्याउनु पर्थ्यो होइन, त्यो कुरा चाहिँ अलिकति गर्न सकेन। त्यसले गर्दाखेरि यी कुराहरूलाई चाहिँ अलिकति समयमा बुद्धि पुर्याएर अलिकति संयमित तरिकाले गरेको भए धेरै चाहिँ बेहतर हुन्थ्यो होला। सरकार चाहिँ एकदम यसले चाहिँ के भने निरङ्कुशतातिर उन्मुख हो, जसरी पनि सप्रेस गर्नुपर्छ, दमन गर्नुपर्छ भन्ने कुरा एउटा समन्वयकारी भूमिकामा गएन सरकार। यी पर्यटनको कसरी विकास गर्ने, वातावरणको कसरी, धर्म संस्कृतिको कसरी रक्षा गर्ने, यी सबै धर्म संस्कृति भनेका यी सबै कुराहरूसँग गाँसिएर आएको कुरा हो नि होइन। त्यो त हजारौँ हजार वर्षको पुरानो इतिहास जोडिन्छ, त्यसलाई चाहिँ क्षणभरमा चाहिँ कुनै एउटा व्यापारिक घरानालाई चाहिँ भर पोषणको लागि त्यसलाई चाहिँ खण्डित गर्नु भएन भन्ने कुरा मात्रै हो होइन। अहिले जुन ओलीजीले गरिरहनु भएको छ यो चाहिँ एउटा चाहिँ निन्दनीय कार्य हो।
जस्तै त्यहाँनिर गोलीहरू चलेका छन् होइन, निर्मम तरिकाले केही सुरक्षाकर्मी पनि घाइते भए, यता आन्दोलनकारी पनि घाइते भए, दुवै घाइतेहरू नेपालीहरू हुन्।
हो होइन, ओली
आखिरी प्रहरी सुरक्षाकर्मी पनि आज्ञापालक हुन् होइन, माथिबाट आदेश दियो, उनीहरूले आदेश दिएको पालना गर्नै पर्यो।
होइन यो
यता चाहिँ आन्दोलनकारीहरू पनि अब चाहिँ नि अस्तित्व जोगाउनुपर्छ, यसलाई जस्तो अवस्था हुन्छ त्यस्तै राख्नुपर्छ भनेर।
होइन यो होइन यो सरकार निरङ्कुशतातिर उन्मुख हो, यो पक्कै पनि दुःखदायी कुरा हो। किन सरकारलाई निरङ्कुशता हुने छुट छैन अहिले होइन। हरेक अहिले यो चाहिँ 21औँ शताब्दी हो, यो चाहिँ 18औँ शताब्दीको बर्बरतापूर्ण युग होइन। सरकार के अरे उहाँले चाहिँ आफूलाई चाहिँ कम्युनिस्ट पार्टीको एकाधिकार एकदम जस्तो ठान्नुभयो, तर उहाँले एउटा हेका राख्नुपर्छ। उहाँ चाहिँ इलेक्टेड एउटा चुनावी प्रक्रिया पुरा गरेर आएको प्रधानमन्त्री हुँ, मलाई त्यस्तो चाहिँ कम्युनिस्ट पार्टीको एकाधिकार एकलौटी सरकार भए जस्तो निरङ्कुशता हुने छुट छैन भन्ने कुरा उहाँले हेका राख्नु पऱ्यो। त्यो कुरा उहाँले बिर्से जस्तो छ। सरकार बर्बरतामा उत्रियो,
हजुर हजुर, दमनको नीति ल्यायो।
दमनको नीतिले हो यो चाहिँ, यसले कसैको पनि हित गर्दैन। किन अब कोशीको नामकरणमा त्यत्रो विवाद छ हेर्नुहोस् होइन।
जस्तै छ नि जस्तै पूर्वको जस्तै पहिचानको विषय जटिल रूपमा चाहिँ उठिरहँदाखेरि अर्को आस्थाको केन्द्र खुवालुङ भन्ने थियो, तपाईँलाई त्यो थाहा छ कि छैन? खुवालुङ पनि फुटाउन खोजियो होइन, जुन किराँती ढुङ्गा त्यो त्यसमा चाहिँ तपाईँको किराँती मुन्दुममा नक्सुङहरू अथवा धामी भन्छ, नक्सुङ बुझ्नुहुन्छ कि बुझ्नुहुन्न तपाईँहरू होइन, नक्सुङ भन्छ।
हो कोशी नदीको त ढुङ्गा
त्यो नक्सुङ चाहिँ फलाक्दै जाँदाखेरि त्यो चाहिँ खुवालुङमा बिसाएर तर्छ त्यो धामीहरू मन्त्रमा होइन, त्यो हुन्छ, त्यसलाई पनि फुटाउन खोजियो। र अहिले चाहे खुवालुङ किन नहोस्, चाहे कि त चाहे खुवालुङ होस् चाहे मुकुलुङ होस्, यसलाई चाहिँ तोड्नु खोजेको देखियो।
होइन यस्ता कुराहरूलाई
अर्को कुरो तपाईँको होलैसुङ भन्ने रहेछ पहिला अध्ययन गर्दै जाँदाखेरि, पछि त्यसलाई हलेसी भनियो होइन। यस्तो यस्तो तरिकाले अब
होइन नामको कुरा चाहिँ के हुन्छ भने पहिला कतिपय शब्दहरू नामहरू भनेका एउटा हुन्छन्, अनि अपभ्रंश हुँदै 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 त्यो नाम शब्द पनि परिवर्तन हुँदै जान्छ। त्यो के अरे यो चाहिँ अपभ्रंश हुँदै बदलिएको होला। अब यो चाहिँ एउटा कसैलाई दोष दिने कुरा आएन, यो चाहिँ समय कर्मले बदलिएको होइन हो,
आएन। हजुर, म यसमा एउटा जोड्न चाहन्छु। जस्तै सर नि अब पर्यटनको लागि चाहिँ यो ताप्लेजुङ जिल्लालाई फाइदा हुन्छ केबल कार बन्यो भने भन्ने विभिन्न चाहिँ नि तर्कहरू अगाडि सारेका पाइयो। अब तपाईँको के केबल कार चढ्नैको लागि अमेरिकाबाट पर्यटक आउला त, युरोप अफ्रिकाबाट कहीँबाट आउला त, अस्ट्रेलियाबाट आउला?
आउँदैन
आउँदैन नि होइन। तपाईँको यस्ता केबल कार अनि यहाँका ठुला ठुला बिल्डिङ, यहाँको धरहरा चढ्नु त आउने होइन पक्कै।
हो।
उसकै देशमा योभन्दा चाहिँ सयौँ गुणा ठुल्ठुला भवनहरू बनेका छन्, सयौँ गुणा अग्ला टावरहरू बनेका छन् होइन।
धेरै हो हेर्नु हाम्रो हिमाल, हाम्रो प्राकृतिक सुन्दरता, हिमाल पदयात्रा एकदम यो साहसिक हेर्न आउने हो।
यहाँ हो नेचर हेर्न आउने हो नि त यहाँ।
यसलाई हामीले चाहिँ बिगारेर गाडी जाने बनायौँ, केबुल कार बनायौँ, प्लेन मात्रै पुर्यायौँ भने विकास त्यो टुरिज्मको विकास हुँदैन। प्राकृतिकसँग रमाउने टुरिस्टहरू एकदम साहसिक एडभेन्चर गर्ने मान्छेहरू चाहिँ टुरिस्ट आउने नेपालमा।
आउने हो। जस्तै अब त्यहाँनिर वृद्ध वृद्धा र बालकहरूलाई पनि जानु सजिलो होस् भनेर केबल कार बनाइएको भन्ने कुरो आयो। अब त्यस्तै हो भने त सपोज मानिलिउँ तपाईँको सगरमाथाको चुचुरोमा मलाई पनि जानु मन छ, तपाईँलाई पनि जानु मन छ, अब सबैले जानु मन छ नि सगरमाथा चुचुरो एकचोटि होइन? अब तपाईँको सगरमाथाको चुचुरोमा पुग्ने केबल कार बनाइदिउँ न त होइन?
होइन त्यो
कुरा बुझ्नु सर, सगरमाथाको चुचुरोमा केबल कार बनाइदिउँ न त होइन, सबै जान पाइयो। तर केबल कार जाँदा सगरमाथाको महत्त्व के रहन्छ, केबल कार नजाँदा सगरमाथाको महत्त्व के रहन्छ? केबल कार जाँदा चाहिँ मुकुलुङको महत्त्व कति रहन्छ, केबल कार नजाँदा मुकुलुङको अर्थ महत्त्व कति रहन्छ भन्ने हो नि त सर।
होइन, यो आफ्नो गल्तीलाई ढाकछोप गर्न यी अपव्याख्या गरेका हुन्, बालबालिका वृद्ध वृद्धा सबै जान्छन् भनेर होइन। यो चाहिँ यो तर्क होइन, कुतर्क हो होइन। आफ्नो गल्तीलाई ढाकछोप गर्न कहिलेकाहीँ यस्ता कुतर्कहरूको सहारा लिइन्छ होइन।
कुतर्क गर्नुपर्छ।
यी कुतर्कहरू हुन्, यो तर्कको कुनै दम छैन।
हजुर हजुर।
उहाँले चाहिँ एउटा कमिसनको प्रभावमा परेर एउटा आफ्नो एउटा चाहिँ नजिकको घरानालाई दिनुभयो। फेरि उहाँ त त्यही ताप्लेजुङमै जन्मेको मान्छे खै, त्यतिखेर त तेह्रथुम थियो होला, अहिले त ताप्लेजुङ पर्ला। उहाँले किन यस्तो चाहिँ गर्नुभयो? यो प्रधानमन्त्रीको ठुलो चाहिँ अभिरुचिको कुरा हो, अरूभन्दा पनि प्रधानमन्त्रीकै अभिरुचिमा यो चाहिँ काम भइरहेको छ, जुन काम चाहिँ नहुनु पर्थ्यो होइन। यसले टुरिज्म बढाउँदैन, भएको टुरिज्मलाई पनि भत्काउँछ। साहसिक टुरिज्म नेचरसँग एउटा रमाउने जमात वर्ग जो छ नि त्यो त विकर्षण हुन्छ बिस्तारै यस्ता कुराहरूबाट त
हो हो। क्षणिक पर्यटक केही जाला, तर त्यो बिस्तारै पर्यटकमा ह्रास आउँदै जान्छ।
आउँछ, त्यो कुनै ऊ हुँदैन, त्यो कसैको छोरै जाला नि।
हुँदैन,
तर जुन हिँडेर गएको जुन एउटा त्यसको चाहिँ आस्था श्रद्धा जो परिणाम दिन्छ नि, आनन्द दिन्छ नि, त्यो केबुल कारमा गएर चाहिँ दिँदैन होइन।
दिँदैन।
यस अब कि त्यसले गर्दाखेरि अलिकति चाहिँ यसमा चाहिँ कता कता यो कमिसनको चाहिँ प्रभाव हो, अरू केही पनि होइन, त्योभन्दा ज्यादा नभनौँ
खेल विशेष गरी एमाले काङ्ग्रेसको कार्यकर्ता चाहिँ केबल कार बन्नुपर्छ भन्ने पक्षमा लागेको देखियो
होइन। उनीहरूको अब त्यो अहिले सरकारमा छ नि त, के अरे कमिसन त उनीहरूले पाउने हो नि त, तपाईँ हामीले पाउने हो र तपाईँले पाउने हो र, अनि उनीहरूले त भन्ने भइहाल्यो नि।
सर। म अर्को प्रश्न जोड्न चाहेँ, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अब त 1 करोड धरौटी तोकिएछ होइन, धरौटी पनि बढ्दै बढ्दै आयो रेट पनि होइन, पहिला 65 लाख, त्यसपछि 60 लाख, अहिले 1 करोड। यो यसलाई चाहिँ कसरी बुझ्नु भएको छ?
अब यो न्यायिक प्रक्रियाको कुरा भएकोले म धेरै कमेन्ट गर्न चाहन्न, तर एउटा कुरा के भने अब टोटल रकमको 10% धरौटी भनेको छ क्यारे लिन सक्छ। अब यो अहिले पूर्ण न्यायिक निरूपण होइन, यो एउटा उहाँलाई चाहिँ बाहिर बसेर लड्ने चाहिँ सुविधा दियो कानुनले, अदालतले, त्यो ठुलो उहाँको लागि ठुलो राहत, ठुलो एउटा सफलता हो। अब जहाँसम्म चाहिँ धरौटी कुरा छ, धरौटी त अब नियम कानुन अनुसार न्यायाधीशहरू अहिले पक्कै पनि परिपक्व धेरै पढेका न्यायाधीशहरू छन् होइन। अब नेपालको अदालत पञ्चायतकालदेखि नै धेरै चाहिँ अलिक न्यायिक निष्पक्षता नै छ। तपाईँलाई थाहा होला, जब बीपी कोइराला यहाँ 33 सालमा आउँदाखेरि उहाँलाई 7वटा मुद्दा थिए, एउटा मुद्दा पनि हारेको भए उहाँलाई फाँसी हुन सक्थ्यो, तर अदालतले 7वटै मुद्दामा चाहिँ बीपीले जित्नुभयो र उहाँकोले चाहिँ फाँसी हुनुबाट बच्नुभयो। त्यतिखेर पनि अदालत एकदम स्वतन्त्र थियो भन्ने कुराको ज्वलन्त प्रमाण हो। अहिले पनि अदालतले पूर्ण स्वतन्त्र ढङ्गले न्याय सम्पादन गर्दैछ। अब पूर्ण फैसला नआएकाले धेरै भन्नु उपयुक्त होइन, भन्नु यति मात्रै हो कि अब उहाँको दुईवटा अदालतमा जिल्लामा बाँकी होला। अब यो सबै न्यायको प्रक्रिया करिब करिब एउटै भएको हुनाले फैसला पनि एकै प्रकृतिको आएको छ, त्यो कसुरदार देखिएको छैन भन्ने प्रमाणित अहिले मानिँदैन भनेर यो त इनिसियल रिपोर्ट भएको हुनाले अहिले त फैसला न, यो त पूर्ण फैसला होइन, यो त होइन, अहिले त मुद्दै छ, सिद्धिएको छैन, मुद्दाको प्रक्रियामै छ।
होइन, तपाईँको दोषी होइन भन्ने अवस्था नरहेको भन्ने तरिकाले भन्नुभएको छ नि होइन,
दोषी होइनन् भन्ने पनि छैन, दोषी हुने प्रमाण छैन। अब दोषी त अलिकति अनुसन्धान छ नि, केही न केही आधार देखेर धरोटीमा आएको, नभए केही न केही दोषी नभएको भए साधारण तारिकमा छोड्थ्यो अथवा त्यसलाई चाहिँ रद्द गर्न पनि सक्थ्यो, डिसमिस गर्न पनि सक्थ्यो, केसमा उनलाई पूर्ण सफाइ पनि दिन सक्थ्यो होइन, या त हाजिरी जवानीमा छोड्न पनि सक्थ्यो नि।
अनुसन्धानकै क्रममा।
त्यो धरोटी माग्नु भनेको केही न केही त्यहाँ दोषी छ, केही न केही त्यहाँ उनको चाहिँ कैफियत छ भनेर नि कुराको सङ्केत हो नि त। न्यायिक भाषामा त्यसरी बुझ्नु पऱ्यो नि त्यसलाई।
भनेपछि क्लियर चोखो पनि छैन, पूर्ण दोषी पनि देखिएन,
होइन, अहिले फैसला त्यो पूर्ण पाठ आएकै छैन, ऊ फैसला आएको छैन।
पूर्ण।
यो चाहिँ अहिले त के अरे यो प्रारम्भिक ऊ मात्रै हो नि, उसलाई
होइन, धरौटीमा छुटे पनि पछि फेरि दोषी करार हुन सक्छ भन्ने सक्छ।
सक्छ, तर यति कुरा भने बाहिर बसेर मुद्दा लड्न पाए त्यो पनि उनको लागि ठुलो सफलता हो।
जस्तै नि त्यो पहिला पनि धरौटीमा छुट्नु भएको थियो रविजी चितवनमा होइन, जो शालिग्राम पुडासैनी आत्महत्या दुरुसानको मुद्दा लागेको थियो के अरे, त्यहाँ पनि धरौटीमै छुट्नु भएको थियो। त्यो मुद्दा के भयो तपाईँलाई?
मलाई थाहा छैन त्यो मुद्दा त्यतिखेर अलिक पुरानो कुरा भयो होइन,
त्यो अझै विचाराधीनमै छ कि
त्यो खोइ के छ त मलाई थाहा छैन, मलाई त्यसमा त्यति मैले अध्ययन गरेको छुइनँ, त्यो पुरानो कुरा पनि भयो होइन। अब न्यायिक प्रक्रिया छ भने न्यायिक प्रक्रिया आफ्नो होला, हुन त अब या सरकारी महान्यायाधिवक्ता कार्यालय फिर्ता लियो कि के हो कि त्यसबारे म अनभिज्ञ छु।
होइन? त्यसपछि उहाँलाई पासपोर्ट दुरुपयोगको लागेको थियो क्या र
त्यो त सधैँ पासपोर्ट दुरुपयोगको त सधैँ छ, त्यो त अहिले छिनोफानो भएको छैन होइन, त्यो सधैँ छ, मुद्दा छ, उहाँलाई धेरै मुद्दा छ, उहाँ विवादै विवादमा घेरिएको व्यक्तित्व हो नि त होइन।
थुप्रैमा मुद्दा रहेछ उहाँलाई त होइन? तर प्रतिशोध भने धेरैले त
होइन, अब राजनीतिमा प्रसिद्ध त होइन, विपक्षीले भनिहाल्छन्। अब के अरे यहाँ त हरेक कुरामा राजनीतिक प्रतिशोध भन्छन्। एउटा कार्य कुनै पार्टीको बिल्ला लगाएको मान्छेले मान्छे मार्दा पनि प्रतिशोध चाँदो भनिन्छ। हाम्रो गाउँमा एकजना चाहिँ पहिला थिए, एकजना काका मारे, हेर्नुहोस् एमालेकै मान्छे हुन्, अनि राति काकालाई मारेर चाहिँ तोरीबारीमा चाहिँ गाडेर राति पटुवा लाउने हुन्छ, त्यो लगाएपछि ऊ हुन्छ, बिहान राखेछन्। अनि पछि त्यो लास पत्ता लाग्यो, पछि छुनेपछि राजनीतिक पूर्वाग्रह भनियो। अनि जब एमालेको चाहिँ 9 महिने कार्यकालमा चाहिँ आस्थाका बन्दी भनेर उनलाई छुट्याइयो भने यहाँ त जे कलममा पनि राजनीतिक कलर दिने चाहिँ यहाँको चाहिँ अब बानी ऊ छ, चलन छ यहाँ होइन।
बानी छ।
त्यो चाहिँ एकदम
हजुर, म अन्त्यतिर छु सर। जसरी अहिले पछिल्लो समय जस्केलोबाट चाहिँ अध्यादेश ल्याइयो र यसमा बालेनले कटाक्ष पनि गरेका थिए, अब टुँडिखेल बेच्न पाउने कानुन बनाएछन्, बधाई छ भनेर पनि भन्नुभएको थियो होइन।
अब यो
हुनसक्छ कहीँ टुँडिखेलको पनि कहीँ लालपूर्जा पो बनिसक्यो कि भन्ने शङ्का पनि गर्न सकियो होइन।
हुनसक्छ, अब यो देशमा नहुने त जिउँदो मान्छेलाई मरेको बनाएर जग्गा पनि बिक्री गरेका छन्, सार्वजनिक जग्गाहरू अरू पनि व्यक्तिका। जब म के छ भने संसदको चाहिँ सङ्घारमा संसद अधिवेशन बोलाउने बेलामा यो अर्को बाटोबाट अध्यादेश ल्याउनु पक्कै पनि राम्रो होइन। त्यो अध्यादेश चाहिँ त्यस्तो केही ऊ थिएन, हतार हतार गरेर ल्याउनु पर्ने। विशेष परिस्थितिमा एकदम राष्ट्रलाई आवश्यक पर्ने भयो, संसद डाक्न चाहिँ सम्भव छैन भने अध्यादेश ल्याएर काम गर्ने संसारका प्रजातान्त्रिक देशहरूमा चलन छ। त्यो पूर्ण असंवैधानिक अप्रजातान्त्रिक कार्य होइन। तर अहिले अध्यादेश ल्याउनु कुनै जरुरी थिएन।
यो शक्तिको दुरुपयोग भयो।
शक्तिको दुरुपयोग हो, त्यही के कुनै नियत घरानालाई चाहिँ हाम्रो सार्वजनिक सम्पत्ति जङ्गल दिनलाई यो अध्यादेश ल्याइएको।
भनेपछि अध्यादेश भनेको चाहिँ कति बेला आउँछ भन्दाखेरि अन्तिम विकल्पको रूपमा
जब संसद चल्न सकेन तुरन्त राष्ट्रलाई काम गर्नु पर्यो, राष्ट्रमा कुनै के अरे नसोचेको सङ्कट आयो, जस्तो यहाँ भोलि जस्तो भूकम्प आयो, सबै तहस नहस भयो भने सबै सेवा सुविधा नियमावली खारेज गरेर उद्धार गर्नु पर्यो, सबैलाई परिचालन गर्नु पर्यो भनेदेखि पर्यो। जस्तो एउटा उदाहरण, त्यस्ता विशेष परिस्थितिमा चाहिँ संविधानमा नभएको कानुनमा नभएको काम गर्नु पर्यो, संसद अधिवेशन बोलाउन चाहिँ 15-20 दिन त लाग्छ कमसेकम होइन भनेदेखि आह्वान गर्नु पर्यो नियमअनुसार 15 दिनलाई त्यो बिचमा काम गर्नु पर्यो भने अध्यादेश ल्याउने हो।
त्यति बेला आउँछ।
यहाँ त अब आफ्नो निज स्वार्थको लागि कसैको पार्टी फुटाइदिने, कसैलाई चाहिँ कुनै सुविधा फेसिलिटी दिनको लागि आफ्नो निज स्वार्थको लागि अध्यादेश ल्याइदिने, यो त एउटा कानुनको उल्लङ्घन मात्रै होइन, यो त घोर बदनियतपूर्ण नियत हो। यसले त पार्लियामेन्ट्री डेमोक्रेसीलाई नै तहस नहस बनाउँछ, त्यसले कमजोर बनाउँछ नि। यो संसदीय प्रजातन्त्रको मर्म विपरीतको कुरा हो यस्ता कुराहरू नि। अब यो सबै कुराहरू ओलीजीकै पालामा किन हुन्छ? पहिला पनि उहाँलाई चाहिँ धेरै अध्यादेश प्रिय लाग्छ, अनि पार्टी फुटाउने अध्यादेश ल्याउनुहुन्छ, कहिले के ल्याउनुहुन्छ। यो अध्यादेश चाहिँ चल्ने भयो भने संसद किन चाहियो होइन? संसदको के काम त? संसद भनेको त्यही अध्यादेशलाई चाहिँ बिल बनाएर चाहिँ पास गर्ने, त्यहाँ बिल बनाउँदा त पेस हुन्थ्यो, उपसमितिमा जान्थे, समितिमा जान्थ्यो, त्यसपछि छलफल हुन्थ्यो, घनीभूत हुन्थ्यो, त्यहाँ पक्ष विपक्षमा राय हुन्थ्यो, अनि त्यो कानुन बन्थ्यो नि। त्यो अध्यादेश ल्याउनु भनेको त त्यसमा त छलफलै हुन पाएन। अब टेबल त गर्ने भनेको छ, त टेबल गर्ने भनेको उनका मान्छेहरूले फाइदा लिनुपर्ने लिइसक्छन्, त्यो कानुनको दुरुपयोग गरेर त्यो गिरिबन्धु बेच्नु थियो होला, गिरिबन्धुलाई प्लटिङ गरिसक्छन्, अनि अध्यादेश फिर्ता हुन्छ या डिसमिस हुन्छ, कुरा त्यति हो।
हस्, thank you सरलाई।
ल नमस्ते।